को मान्छे विश्राममा जिउने रहेछ? जो वचनले भरिएको मान्छे छ नि, जसले वचनलाई ध्यान दिएर सुन्छ नि, जसले वचनलाई थपक थपक लिन्छ नि, घडीहरू नहेरिकन आजको वचनले चाहिँ हजुर म मेरै निम्ति हो भनेर उसले सुन्छ नि, त्यो मान्छे जस्तै आँधी हुरी समस्या अप्ठ्यारो परिस्थितिमा पनि के हुन्छ अरे? विश्राममा जिउनु जानेको हुन्छ। आमेन। उसले हतार थुतुनो चलाउँदैन, हतार बेहोरा देखाउँदैन, उसले हतार राइटमा फाइट गर्दैन कि आज त छैनस् कि म छैनस् भन्दैन। उसले भन्ने भनेको शैतानलाई मात्रै हो। हालेलुया। त्यस्तो छ। त्यस्तोहरू चाहिँ कस्तो हुन्छ भने नि, शैतान भाग्छ भने भाग, भाग्दैनस् भने मै भाग्छु भन्छ फेरि। त्यसले तपाईँको विश्राम कहाँ रहेछ भन्नु त? यसुमा। अरे बाबा, यसुमा त छ त। त्यो विश्रामलाई आफूमा कसरी ल्याउने, कसरी त्यो विश्राममा जिउने? हजुर, वचनको मानिस हुनु पर्यो तपाईँ। कस्तो मानिस अरे? पास्टर मात्रै वचनको मानिस होइन, वचनको मानिस तपाईँ पनि हुनु पर्यो भने के तपाईँभित्र वचनले प्रशस्त रूपमा बास गर्नु जरुरी छ। कलसी 3:17 भन्छ, तिमीहरूभित्र परमेश्वरको वचन प्रशस्त रूपमा बास गरोस्। आमेन। तपाईँ वचनको मानिस हो भने हरेक आँधी र परिस्थितिमा तपाईँ विश्राममा जिउनु हुन्छ, देखा पर्नुहुन्छ। तपाईँले दुष्टताको खराबी बेहोरा तपाईँमा देखिने छैन, तपाईँमा क्रिस्चियन बेहोरा नै देख्छ। आमेन। त्यसो भए तपाईँ विश्राममा जिउने अर्को नियम के रहेछ? वचन पालन गर्ने मानिस, वचनले भरिएको मानिस हुनु जरुरी छ। सबैलाई वचनमा स्वागत छ। सबैजना खुसी हुनुहुन्छ? मत्ती 11:28 र 29 पदलाई हामी हेर्नेछौँ। वचन पढौँ सबैजनाले। ल, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। 30 पनि पढौँ, किनकि मेरो जुवा सजिलो र हलुको, मेरो भारी हलुको छ। आमेन। र आज हामी शक्तिशाली परमेश्वरको वचन सिक्दैछौँ। आमेन। र आज हामी के सिक्दैछौँ भनेदेखिलाई चाहिँ सबैले भन्नुहोस्, विश्रामको पूर्ण रहस्य। कसो अरे? विश्रामको पूर्ण रहस्य। आज मान्छेलाई चाहिएको खासमा नि विश्राम हो। आमेन। कसो अरे? विश्राम। आज संसारमा धेरै मान्छेहरू, प्राय मान्छेहरू चाहिँ नि छटपटिरहेको छन्। कसो अरे? बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म उस्तै पर्दा सपनामा धरी तर्सिन्छन् मान्छेहरू। बुझ्नुभयो नि? छटपटिरहेका छन् क्या, विश्राम खोजिरहेका छन् क्या। उनीहरूको विश्रामलाई खलबलाउने चिजहरू आज हजुर भेट्नलाई हिँडेर टाढो टाढो जानु पर्दैन, बजार सिनेमा हल जानु पर्दैन। बजार सिनेमा हल संसार नै घरको कोठाको कुनामै आइदिन्छ मोबाइलबाट, हो कि होइन? हो। सो अहिलेका मानिसहरूको खुसी, आनन्द, विश्राम दिनौँ चोरिएको छ। अनि यसो गर्दा पो खुसी पाइन्छ कि उसो गर्दा पो खुसी पाइन्छ कि भनेर प्राय मान्छेहरू मिसडाइरेक्सन भएको छन्। कसैले ड्रग्सको हजुर सहारा लिइरहेका छन्, कसैले केटा र केटीको सहारा लिइरहेका छन्, कसै कोही सिनेमा हल जान्छन्, कोही घुम्नु जान्छन्। अब घुम्नु त जान पाइयो होइन, मजा लाग्छ त्यति, अब कोही कोही बेला रिफ्रेसमेन्ट हुनुपर्छ। तर त्यो चाहिँ विश्रामको कम्प्लिट एन्सर होइन, हो त? हामी एकछिन वर्कआउट गरेर सेकुवा ड्यु रेड बुल एक्सट्रिम के के खाए तापनि होइन, एकछिन त्यहाँको डिस्को डान्स हेरे तापनि, उसै पर्दा नाचे तापनि हजुर घरमा आएपछि फेरि त्यही कथा व्यथा, त्यही अशान्ति, त्यही कुरा मनमा खेलिरहेको हुन्छ। अशान्तिमा मान्छेहरू जीवनमा जिरहेका हुन्छन्। अनि दामी भजन हामी गाउँथ्यौँ ऊ बेलामा, अहिले त्यो भजन हामी फेरि गाउन छोडेको छौँ। सायद अर्को हप्ता गाउनुपर्छ कि अथवा घरेलुसँगतिर गाउनुपर्छ कि। त्यो के छ? अशान्तिमा जिउनेहरू होइन, कसो भयो त्यो? अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछ, अनि अशान्तिमा शान्ति दिन बोलाइरहेछ। आमेन। अनि यो अशान्तिले छटपटिरहेको संसारको निम्ति आशा चाहिँ यसो हुनुहुँदो रहेछ। आमेन। र उहाँले भन्नुभएको छ कि यहाँ अहिले हामीले पढ्यौँ मिठो कुरा, हे अशान्ति र दबाब प्रेसर हजुरले थाकेका मानिसहरू हो, प्रभु येशूले भन्दै हुनुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। आमेन, हालेलुया। त्यसो भए यो मान्छेको एन्सर हो कि होइन येशू?
हो, बिहान उठेदेखि मान्छेको जीवनमा उस्तै पर्दाखेरि हामीले सुरुवात मोबाइलबाट गऱ्यौँ भने कतिवटा यस्तो न्युजहरू हुन्छ जसले तपाईँको भावनालाई काटिदिन्छ। तपाईँ कति धेरैचोटि मानिसहरू कोठामा हावातालमा रोइरहेको हुन्छ, अर्काको पीडा कष्ट, त्यो इमोसनल के अरे भिडियोहरू, इमोसनल त्यो ब्याकग्राउन्ड टोनहरूले होइन आँखा रसाइदिइरहन्छ, रोइदिइरहन्छ। खासमा किन रोएको होला थाहा छ तपाईँलाई? थाहा छ? त्यो भिडियोले तपाईँको भावनालाई स्याट्ट काटेको हो कि खासमा। सम्झिनुहोस्, तपाईँको मासुलाई काट्दाखेरि दुख्छ नि, भावनालाई पनि दुख्छ, हो कि होइन त? त्यसो भए मान्छे धेरैचोटि अशान्ति र पीडा अप्ठ्यारो परिस्थिति भएर अगाडि जानु परेको छ। मान्छेलाई चाहेको अहिले विश्राम हो, कसो रे? अनि त्यो विश्राम चाहिँ येशूमा छ। आमेन। सो प्रिय, धेरैचोटि हामीले हाम्रो हातमा परेको कुरा चिन्दैनौँ, हामीले पाएको कुराको अर्थ बुझ्दैनौँ। क्रिस्चियन जीवनमा त्यस्तै हुन्छ। येशूलाई विश्वास गर्ने मान्छेले येशू ख्रिस्टलाई सस्तो ठानिरहेका हुन्छन् है। अनि म तपाईँलाई यही भनिदिन्छु, येशूभन्दा अरू कुरामा तपाईँले शान्ति अनि विश्राम खोज्नुभयो भने तपाईँको परिश्रम व्यर्थ हुनेछ, बाँझो व्यस्तता हुनेछ। त्यसैले तपाईँले पाउने विश्राम चाहिँ येशूमा हो। आमेन। त्यसैले आज त्यो येशूमा भएको विश्राम, हजुर, क्रिस्चियनलाई प्रभु येशूमा विश्राम छ भन्ने थाहा छ, तर विश्राममा जिउन जानेकै छैन क्या। विश्राममा कसरी जिउने भन्नको लागि चाहिँ हामीले जान्नु जरुरी छ। जान्नु होइन, जान्नलाई हामीले सिक्न जरुरी छ, सिक्नलाई हामीले सुन्नु जरुरी छ, सुन्नलाई हजुर ध्यान दिएर सुन्नु जरुरी छ, अनि सहभागी हुनु एकदमै जरुरी छ, अटेन्सन रहनु एकदमै जरुरी छ। आमेन। साथीलाई भन्नु, येशू जिउँदो हुनुहुन्छ, यहीँ हुनुहुन्छ, मसँग बोल्दै हुनुहुन्छ। आमेन। तपाईँको पास्टर बोलेको होइन प्रिय, येशू तपाईँसँग तपाईँको पास्टरद्वारा बोल्दै हुनुहुन्छ। अनि मैले पार्ट 1 र पार्ट 2 गरेर वचन मिडियामा हालेको छु, तपाईँले सुन्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले अस्ति त्यो भिडियोमा हेर्दै थिएँ, सिक्किमको एकजना एकदमै राम्रो प्रख्यात, तपाईँले चिन्नुहुन्छ, जुदा प्लस चिन्नुहुन्छ, दानियल दाको बाबाले त्यो कमेन्ट गरिरहनु भएको रहेछ, एकदमै ब्लेसेड वचन लाग्यो पास्टरज्यू भनेर है। अनि त्यो कुरा तपाईँलाई कस्तो लागेको छ? तपाईँले सुन्नुहुन्छ हुँदैन? सुन्नुपर्छ प्रिय, किनभने धेरैचोटि हामीले एकचोटि सुनेर हुँदैन, बार बार सुन्नुपर्छ। बार बार सुन्ने कुराले विश्वास आउँछ, विश्वासले मात्रै तपाईँलाई बचाइराख्छ, शान्तिमा राख्छ, विश्राममा राख्छ। आमेन। त्यसैले बार बार सुन्नुपर्छ वचन। हामी बार बार खाना खान्छौँ, त्यसरी नै बार बार वचन पनि सुन्नुपर्छ। आमेन, आमेन, हालेलुया। त्यसो हुँदा विश्रामको रहस्य छ। हामीले विश्राममा जिउनको लागि चाहिँ विश्राममा कसरी जिउने भन्ने कुरा हामीले जान्नु पर्यो, हो कि होइन? हो। त्यसैले सबैले भन्नुहोस्, कसरी पूर्ण विश्राममा जिउन सकिन्छ? नम्बर 1, येशू कहाँ जानुपर्छ? कहाँ जानु अरे? कहाँ हुनुहुन्छ येशू? येशू कहाँ हुनुहुन्छ होला? भेट्नुभयो येशूलाई कतै? कसैले पत्ता लगाउनु भयो? हजुर, येशू कहाँ जानुपर्छ अरे क्या? कसरी जाने क्या येशूकोमा? हजुर, येशू कहाँ कसरी जाने थाहा छ कसैलाई? उहाँको उपस्थितिमा बस्ने मानिस हुनुपर्छ। येशू कहाँ जाने मान्छे उहाँको उपस्थिति प्रेमी हुनुपर्छ, नबोलाई जाने मान्छे हुनुपर्छ, खोजी खोजी हजुर हिँड्ने व्यक्ति हुनुपर्छ। आमेन। उहाँको उपस्थिति प्रार्थनाद्वारा, प्रार्थना अनिवार्य हो क्रिस्चियन जीवनमा। जब तपाईँको लाइफमा प्रार्थना हुँदैन तपाईँ परीक्षामा पर्नुहुन्छ, सिधा कुरा। प्रार्थना बिना जिउन थाल्नुभयो भने तपाईँ परीक्षामा पर्नुहुन्छ, परीक्षामा पर्नुभयो भने तपाईँ प्रार्थना बिनाको व्यक्ति के अरे प्रार्थनामा नबस्ने मान्छेले हार्छै हार्छ। त्यसो भए जित्नु पऱ्यो होला नि त, विश्राममा जिउन जित्नु पऱ्यो नि। त्यसो भए प्रार्थना प्रेमी हुनुपर्छ, परमेश्वरको उपस्थिति प्रेमी हुनुपर्छ। चर्चमा पास्टरको डरले चर्चमा हजुर गइदिनुपर्छ त्यसरी होइन, चर्चमा रहरले आउने हो, किनभने त्यहाँ परमेश्वरको उपस्थिति हामी भेट्छौँ। उपस्थिति हुने ठाउँ हो, परमेश्वरले काम गर्ने ठाउँ हो। आमेन। किनभने उहाँले भन्नुभएको छ, जहाँ 2 कि 3 जना भेला भएर मेरो नाउँ लिन्छौ भने म त्यहाँ आउँछु। तपाईँलाई पुकार गर्यो कसैले, तपाईँको नाउँमा बोलायो भने तपाईँ हजुर भन्नुहुन्छ हुन्न? भन्नुहुन्छ नि होइन? यहाँ मैले कसै एकजनाको नामलाई हेलो भन्यो भने को हो को, तर नाम पुकारेर मैले भन्यो भने तपाईँ हजुर भन्नुहुन्छ, हो कि होइन? हो। त्यसरी नै तपाईँले जब येशूको नाम पुकार्नुहुन्छ उहाँले पनि हजुर भनेर जवाब दिनुहुन्छ।
त्यसैले उहाँले भन्नु, मलाई पुकार, म तँलाई जवाब दिनेछु। गहिरा गुप्त कुराहरू, रहस्य कुराहरू म तँलाई बताउने छु, त्यसपछि तैँले विश्राम पाउनेछस्। आमेन। हामीले जब कुरा बुझ्दैनौँ नि जीवनमा, अनि आधा बुझ्छौँ नि, जीवनमा सबैभन्दा बढी तनाव हुन्छ, प्रेसर हुन्छ। हो कि हुनु त? हो कि होइन? अधुरो र अन्यल कुराले जहिले पनि तपाईँलाई अप्ठ्यारोमा पार्छ, तनावमा पार्छ, प्रेसर दिन्छ। के हो के हो के हो के हो सोचिबस्छौँ हामी। तर जब कम्प्लिटनेस आउँछ तपाईँले विश्राम पाउनुहुन्छ। आमेन। त्यसैले आज हामी त्यो कम्प्लिटनेस, कम्प्लिट कुरा सिक्दैछौँ। अर्थात् हामी एउटा विश्वासीले कतिखेर चाहिँ विश्रामको जीवनलाई अनुभव गर्न सक्दो रहेछ भन्दा परमेश्वरको उपस्थितिमा जाने, जब जाँदछ त्यसपछि उसले साँचो विश्रामको अनुभव गर्न सुरु गर्छ। आमेन। यदि कोही व्यक्ति जसले उद्धार र मुक्ति, साँचो विश्राम खोज्दैछ, अनन्तसम्मको विश्राम खोज्दैछ भने उसले प्रभु येशूलाई विश्वास गर्नु, ग्रहण गर्नु जरुरी छ र आफ्नो जीवन प्रभुमा दिनु जरुरी छ। आमेन। किनभने लेखिएको छ, जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भन्ने विश्वास गर्छ उसले उद्धार पाउँछ, विश्राम पाउँछ। उद्धार भने के? छुटकारा पाउने कुरा हो। हालेलुया। म धेरैको ध्यानलाई शत्रुले चोरिरहेको मैले महसुस गरिरहेको छु। तपाईँ डुल्दै हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, तर तपाईँको मनहरू शत्रुले छलिरहेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, शैतानले सबै गर तर वचन नसुन भन्छ। किनभने वचन सुनेपछि उसको हातबाट तपाईँ उम्किनुहुन्छ, तपाईँ प्लानमा कुद्दै हुनुहुन्छ। मलाई आत्मामा त्यो महसुस भइरहेको छ। तपाईँ आफ्नो के अरे शत्रुले तपाईँलाई छलिरहेको छ। होसियार, होसियार। परमेश्वर बोल्दा सियो खसेको थाहा होस्, त्यस्तो पाराले हामी अटेन्सन भएर सुन्नुपर्छ। आमेन। त्यसैले ध्यान भड्किन नदिनुहोस्। तपाईँ यहाँबाट यो वचन सुन्ने कुराबाट तपाईँ बाहिर निस्किनु भने शत्रुले छल्यो भने बुझ्नुहोस्। तपाईँले एक एक कुरा सुन्नुपर्छ, ध्यान दिनुभयो भने हरेक शब्दले तपाईँलाई छुन्छ। आमेन। कति कति छोटो समय भन्ने तपाईँलाई लाग्छ, तर जब तपाईँ शत्रुको छलमा बाहिर बहकिनुहुन्छ कति लामो समय भन्ने लाग्छ। परमेश्वर बोल्दाखेरि कहिले पनि लामो समय हुँदैन, जहिले छोटै हुन्छ। हालेलुया। सो प्रिय, हामी उहाँको उपस्थिति प्रेमी हुनुपर्छ। अनि चर्च जसले प्रभुलाई विश्वास गरेको छ त्यो व्यक्ति चाहिँ परमेश्वरको उपस्थिति प्रेमी हुनुपर्छ। आमेन। यीशु कहाँ जाने बानी बसाउनुपर्छ, प्रार्थना अनिवार्य गर्नुपर्छ, बाइबल अध्ययन अनिवार्य गर्नुपर्छ, सङ्गति अनिवार्य जानुपर्छ, रहरले जानुपर्छ, उहाँले भनेको मान्नुपर्छ। आमेन। बाँकी परमेश्वरले सम्हाल्नुहुन्छ, नत्र भने इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ परमेश्वर आए पनि के हुनेवाला छैन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? मानिसले गर्ने मानिसले गर्ने, परमेश्वरले गर्ने परमेश्वरले गर्नुपर्छ। हालेलुया। त्यसैले एउटा मान्छेले विश्राम पाउने हो भने के गर्नु पर्यो? येशूलाई ग्रहण गर्नु पर्यो, नम्बर 1। नम्बर 2 के गर्नु पर्यो? ग्रहण गरिसकेकोहरू परमेश्वरको उपस्थिति प्रेमी हुनुपर्छ। यहाँ हुनु नै क्या हो? आमेन। भनेको के हो उपस्थिति प्रेमी भनेको? हजुर, बस्ने, प्रभुलाई खोज्ने, सुन्ने, पढ्ने, बुझ्ने, यो बानी हाम्रो जीवनमा हुनु जरुरी छ। आमेन। किनभने बाइबलमा हामी देख्छौँ जतिजनाले प्रभु येशूलाई खोजे, प्रभु येशू कहाँ गए, तिनीहरूको जीवनमा साँचो विश्रामको सुरुवात भएको छ। मानौ अन्धो बर्तिमै, मर्कुस 11:46 तपाईँले 52सम्म पाउनुहुन्छ। अन्धो बर्तिमैको समस्या अन्धोपन थियो, देख्न नसक्नु। कसलाई रहर हुँदैन संसारमा जन्मेर एकचोटि संसार हेर्ने, हो कि होइन? उसलाई पनि रहर थियो। लामो समयदेखि अन्धोपनको हजुर समस्या बोकेर हिँडेको मान्छे। तर खुसीको कुरा एक दिन उसले यस्तो सुन्दै थियो कि एकजना नासरतमा जन्मिनु भएको व्यक्ति जसको नाम येशू, जसले मानिसहरूलाई हरेक प्रकार समस्याबाट विश्राम दिनुहुँदैछ अरे भन्ने उसको कानमा पर्यो। फाइनली अर्को कुरा उसले गुड न्युज सुन्यो कि आज जसरी धरानमा हजुर मानव येशू आउँदै हुनुहुन्छ, धरानमा अथवा कुनै सेलिब्रिटी आउँदैछ भने सुनेर मान्छेहरू टिकट काटी काटी भेट्नु गए जस्तै हजुर एक दिन यस्तो घटना घट्यो कि बर्तिमै, अन्धो बर्तिमै बसेकै ठाउँमा भिख माग्न बसेको ठाउँ अवस्थामा जिन्दगी त पालन गर्नु पर्यो, बाँच्नु त पर्यो, खानु त पर्यो। भिख माग्न बसिरहेको अवस्थामा त्यही बाटोभरि येशू ख्रीष्ट आएको उसलाई थाहा हुन्छ के हुँदैछ यहाँ। हजुर नासरतका येशू यही बाटो भएर आउँदै हुनुहुन्छ। वाह, उसको लागि त्यो एकदमै ठुलो सरप्राइज अनि थामिन नसक्ने खुसीको समय बनेको हुनुपर्छ मेरो विचारमा। हो र, नासरतको येशू आउँदै हुनुहुन्छ। अनि उसले यस्तो जीवनमा एउटा यस्तो निर्णय गर्छ कि आज जे परे पर्ला, ज्यान गए जाला, हजुर म येशूलाई भेटेरै छाड्छु। आमेन। येशूलाई मेरो समस्या बताएरै छाड्छु, म येशू कहाँ गएरै छाड्छु। फाइनली के भयो? हजुर उसले उठेर परमेश्वरलाई पुकार गर्न थालेको छ।
परमेश्वरको जानलाई उसले, हजुर प्रभुको उपस्थितिमा जानलाई उसले हजुर निर्णय गरेर उसले अगाडि बढेको छ। अगाडि बढ्दै गर्दा उसको जीवनमा समस्या आयो। मानिसहरूले उसलाई हकारे, त भिखारी भएर हजुर राजा जस्तो व्यक्तिलाई अथवा यति महान व्यक्तिलाई तैँले पुकार गर्ने के हैसियत छ तेरो? उसले पुकार गर्छ, छोड्दैन, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। उसलाई झपारे मान्छेले, हजुर कराए, चुप लाग भने, हजुर विभिन्न भाषाहरू भन्यो होला नेपालीमा, अहिले तेरो थोपडा सोपडा उडाइन्छु भन्यो होला कसैले, चुप लागेर बस भन्यो होला, तेरो हैसियत के छ भनेर भन्यो होला, कसैले लचार पचार पारेको होला, मारे मार जेसुकै गर, तर आज म येशूलाई भेटेरै छाड्छु। ऊ उपस्थितिमा जाने निर्णय गर्यो। उसले तीनचोटि येशूलाई पुकार गर्यो, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। फाइनल्ली के भयो? परमेश्वरले उसको भित्र मुटुको चित्कार भएको कारणले गर्दा सुनाइ भयो। आमेन। अनि त्यही भिडले बाटो बनायो, अनि त्यही भिडले डोर्याएर लगेर यीशुको अगाडि पुऱ्याइदियो। अनि फाइनल्ली प्रभु यीशु र उसको कुरा भएको छ, तिमी के चाहन्छौ? उसले भन्यो, रब्बी हे मेरो परमेश्वर, तपाईँले मलाई विश्राम दिन सक्नुहुन्छ, मेरो समस्याको समाधान गर्न सक्नुहुन्छ भने म कम्प्लिटनेस विश्वास गर्छु, म देख्न चाहन्छु। येशूले भन्नुभयो, म चाहन्छु तिमी देख्ने भइजाऊ। फाइनली तुरुन्तै त्यो व्यक्तिले देख्ने भयो भन्छ वचनले। यो कुराले यो प्रमाणित गर्छ कि हाम्रो येशू हजुर जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो येशूले सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। अनि उहाँ कहाँ जानेले विश्राम पाउँछै पाउँछ। आमेन। त्यति मात्रै होइन, अर्को घटनालाई हामी लिन्छौँ। 12 वर्षसम्म रक्तस्रावले पीडित भएको स्त्री, भएको धन सम्पत्ति धाउने सारा कुराहरू गरिसक्यो, उपायहरू लगाइसक्यो स्त्री, जिन्दगीमा मृत्यु पर्खेर बसेको, मलाई जहाँसम्म लाग्छ त्यो स्त्री हड्डी र छाला मात्रै थियो होला, त्यति साह्रो गाह्रो भएको स्त्री। उसले यस्तो निर्णय गर्छ, आज म यीशुलाई भेटेरै छाड्छु। हजुर त्यो भिडले कुल्चै कुल्छ, जेसुकै गर्छ, घिस्रिँदै भए पनि म यीशुलाई गएर भेटेरै छाड्छु, जे पर्ला पर्ला। अनि मैले यीशुको वस्त्र मात्रै छोएँ भने हो प्रभु यीशुले मलाई सुनेन होला, प्रभु यीशुले मलाई छुनु नहोला, म भेट्न नसक्ला, तर उहाँको वस्त्र मात्रै छोएँ भने म निको हुन्छु भन्ने विश्वासले ऊ यीशु कहाँ जान्छ। फाइनली उसले त्यो भिडको बिचमा पनि घस्रिँदै गएर पनि यीशुको वस्त्र छुन्छ, अनि यीशुको वस्त्र छुने बित्तिकै त्यो स्त्री निको हुन्छ। आमेन। किन भन्दाखेरि उसले प्रभु यीशु कहाँ जाने निर्णय गरेको छ। आमेन, हालेलुया। यसको मतलब के बुझिन्छ भन्दा विश्राम पाउने मान्छेले प्रभु यीशु कहाँ जाने निर्णय गर्नुपर्छ, उपस्थितिमा बस्नुपर्छ, उपस्थिति प्रेमी हुनुपर्छ। आमेन। अनि येशूमा सबै कुरा सम्भव छ। मत्ती 9:20-22 यो कुरा तपाईँले पाउनुहुन्छ। अर्को घटना पनि हामी बाइबलमा देख्छौँ। एकजना भूत लागेको मानिस जसलाई साङ्लाले बाँध्दा पनि हजुर बानिएन, हजुर च्यान च्यान सुती बसी हिँड्थ्यो भन्छ वचनले। अनि एक दिन त्यो व्यक्तिको पनि, त्यो भूत लागेको व्यक्तिको पनि येशूसँग भेट हुन्छ। अनि भेट हुँदै गर्दाखेरि ऊ आफै त्यो हामी भिडियोमा देख्छौँ, ढुङ्गा बोकेर आउँछ, अब त्यहाँ बोकेर आएका आएन थाहा छैन, तर पनि प्रभु येशूसँग भेट भएपछि आफै चिच्याएर भन्छ, हाम्रो समय नआइकन तपाईँ किन हामीलाई हजुर हामीलाई बिथोल्नको निम्ति, डिस्टर्बेन्स गर्नको निम्ति, हामीलाई नष्ट गर्नको निम्ति आउनुभयो, ए परमेश्वरको पुत्र भन्छ। शत्रुले, शैतानले चिन्छ। धेरैचोटि मान्छेले, विश्वासीले येशूलाई चिनिरहेको हुँदैन, तर शैतानले चिन्छ है। अनि त्यसपछि भन्छ हामीलाई नष्ट नगर्नुहोस्, तर हामीलाई उयो सुँगुरहरूमा जान दिनुहोस् भन्छ। अनि प्रभुले भन्नुहुन्छ, ठिकै छ, जा, त्यतैतिर जा। 2000 सुँगुरहरू चाहिँ त्यो के अरे भूतहरू चाहिँ त्यो सुँगुरमा पस्यो भन्छ। अनि त्यो सुँगुरहरू सबै समुद्रमा चाहिँ गएर डुबेर मऱ्यो भन्छ। तर त्यो मान्छे चाहिँ निको भयो। आमेन। कुनै शक्तिले उसलाई छुटकारा दिन सकेकै थिएन। साङ्लाले बान्दा, ठुल्ठुलो साङ्लाले बान्दा पनि चुडाएर निक्लिएर भाग्थ्यो भन्छ। कति शक्तिशाली एक प्रकारको प्रभाव उसको जीवनमा थियो। हरेस खाइसक्यो त चियानमै सुत्ने, चियानमै उठ्ने मान्छे। उसले भन्छ, तिमीहरू को हो, को हो, तेरो नाम के हो भन्दा हामी फौज हो भन्छ। हामी एक एउटा मात्रै छैन यो मान्छेमा, हामी हजारौँ छौँ भन्छ। फाइनली 2000 रहेछ नि त है। एउटा मान्छेभित्र कति धेरै भूत अट्दो रहेछ हेर्नु त, 2000 भूतहरू रहेछ। अनि परमेश्वरको नजरमा 2000 सुँगुर भन्दा एउटा मान्छे महान हुँदो रहेछ। ताली बजाएर महिमा दिउँ न। तपाईँ परमेश्वरको नजरमा मूल्यवान हुनुहुन्छ। आमेन। यो व्यक्तिले किन छुटकारा पाए थाहा छ? यो दिन नि यो मान्छे भागेन क्या, यो मान्छे प्रभुको उपस्थितिमा आएर घुँडा टेकेको छ। प्रभुले छुटकारा दिनुभयो। आमेन। त्यसैले उहाँ कहाँ जानेहरूलाई परमेश्वरले छुटकारा दिनुहुन्छ हुन्छ। येशूको उपस्थितिलाई प्रेम गर्ने मान्छेले, चर्चमा आउने मान्छेले हजुर उसले ढिलो चाँडो छुटकारा पाउँछै पाउँछ। 2 माछा र 5 रोटीले हजारौँ मान्छेको भोकोपनलाई प्रभुले मेटाइदिनु भयो, किनभने ती मान्छेले येशूलाई पछि पछि लागेर पछ्याएका थिए, खोजेका थिए। आमेन। त्यसैले हाम्रो प्रभुमा चाहिँ विश्राम छ। त्यसो भए तपाईँले त्यो विश्राममा जिउने हो भने प्रिय, परमेश्वरको उपस्थिति प्रेमी मानिस बन्नु जरुरी छ। तर उपस्थितिबाट भाग्नुहुन्छ, प्रार्थना गर्नुहुन्न, भरे भोलि भन्दै टार्दै गर्नुहुन्छ, हजुर वचन तपाईँलाई फिटो पढ्नुहुन्न, हजुर चर्चमा आउनलाई तपाईँलाई गाली गर्नुपर्छ, मोटिभेट गरिरहनुपर्छ, ए कर्म आउनुपर्छ, त्यसको बेसीले छुटकारा नपाउन सक्छ। तर उपस्थितिमा आइरहने मान्छे ढिलो चाँडो उसले विश्राम पाउँछै पाउँछ, छुटकारा पाउँछै पाउँछ। आमेन। त्यसैले हामी छुटकारामा जिउने हो भने पहिलो नम्बर के गर्नुपर्ने छ भन्नु त? उपस्थिति प्रेमी मानिस हुनुपर्छ, येशू कहाँ आउने अनि जाने मानिस हुनुपर्छ। आमेन। नम्बर 2, उहाँको जुवामा नारिनुपर्छ। कसो अरे? एक नम्बर त सबैलाई थाहा थियो, यीशु कहाँ आउनुपर्छ, यीशुले बोलाएको छ हो, जाने मान्छेले छुटकारा पायो अरे क्या। अब छुटकारामा कसरी जिउने क्या? 2 नम्बरको कुरा चाहिँ इम्पोर्टेन्ट छ आज मैले फोकस गरेको कुरा चाहिँ। कति नम्बर अरे? उहाँको जुवामा नारिनुपर्छ हौ। सबैले भन्छ उहाँको जुवामा नारिनुपर्छ। हामी संसारमा पनि प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि पनि एउटा जुवामा नारेको थियौँ। त्यो जुवा चाहिँ गरुङ्गो थियो भन्छ वचनले। धर्म, कर्म, रीतिथिति, विभिन्न प्रकारका हजुर संसारिक नियम र कानुनले यो गर्नुपर्छ, यो गरेन भने यस्तो हुन्छ, भूत लाग्छ, देवता रिसाउँछन्, विभिन्न प्रकारको डरलाग्दो एउटा गरुङ्गो जुवा बोकेर हामी हिँडिरहेका मान्छे थियौँ। तर जुन दिन हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि त्यो जुवा प्रभुले भाँचिदिनु भयो भन्छ वचनले। प्रभुले भाँचिदिनु भयो अरे। के गर्नुभयो अरे? भाँचिदिनु भयो, साङ्ला चुट्टाइदिनु भयो अनि तपाईँलाई स्वतन्त्र पार्नुभयो। तर एउटा कुरा विश्वासीले याद गर्नुहोस्, विश्राममा जिउनलाई परमेश्वरले स्वतन्त्रता पारे पनि उनले छाडा चाहिँ छोड्नु भएको छैन। कसरी? त्यो जुवाबाट प्रभुले त्यो गरुङ्गो जुवालाई भाँचेर उहाँले फालिदिनु भयो, तर उहाँले आफ्नो हलुको जुवामा चाहिँ नार्नु भएको छ। कसरी? हलुको जुवामा नार्नु भएको छ। एउटा विश्वासीले परमेश्वरबाट पाएको विश्रामलाई जोगाएर त्यो विश्राममा जिउने भने त्यो व्यक्ति ख्रिस्टको जुवामा नारिनै पर्छ। छाडा भएर हिँड्नु पाइँदैन। यसको मतलब परमेश्वरको पनि एउटा जुवा छ। आमेन। त्यो जुवामा नारिनु पर्छ। यसको मतलब के भन्दा उहाँको वचन पालन गरेर जिउनेलाई आफूलाई पूर्ण रूपमा प्रभुमा समर्पित गरेको हुनुपर्छ। उहाँको जुवाभित्र नारिनुपर्छ। प्रभुले जुवा भाँचेर छाडा यता र उता कुद जता पाए त्यता जा भन्नुभएको छैन। विश्रामको तरिका त्यो होइन रहेछ। उहाँले पनि आफ्नो जुवामा हामीलाई नार्नु भएको छ। अनि प्रभुले भन्नुहुन्छ मेरो जुवा चाहिँ हलुको छ, सजिलो छ, विश्राम छ। विश्रामको दोस्रो बुद्धि के रहेछ भन्नु त? ख्रिस्टको जुवामा नारिनुपर्छ। त्यो भनेको के हो भन्नु त? उहाँको वचन पालन गरेर जिउनलाई, सबैले भन्नुहोस्, उहाँको येशूको वचन पालन गरेर जिउनलाई आफूलाई मैले ख्रिस्ट येशूमा पूर्ण रूपमा समर्पित गर्नु पर्छ। आमेन। यसको मतलब के? उहाँको अधीनतामा आफूलाई सुम्पिनुपर्छ। उहाँको अधीनताभित्र, उहाँको त्यो बाउन्ड्रीभित्र, एरियाभित्र आफूलाई राख्नुपर्छ। आमेन, आमेन, हालेलुया। किनभने वचनले भन्छ उहाँको अधीनतामा भएपछि मात्रै हामी शक्तिशाली मान्छे भएर जिउन पाउँछौँ। उहाँको अधीनताभित्र मात्रै हामी शक्तिशाली मान्छे भएर शक्ति चलाउन सक्छौँ। हाम्रो शक्ति सक्रिय हुन्छ। आमेन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हजुर, जब चिलले नि ठुलो सर्पलाई शिकार गर्यो भने कोही बेला चिललाई हम्मे हम्मे पर्नु सक्छ त्यो सर्पलाई शिकार बनाउनलाई। सर्पले पनि आफ्नो टेक्निक लगाएर बटारेर उल्टै खाइदिनु सक्छ। तर जब उसले आफ्नो चिलले आफूभन्दा ठुलो शिकारलाई हजुर उसले पक्रिन्छ र शिकार गर्नुतिर लाग्छ नि, उसले आफ्नो एरियामा लिएर जान्छ। आफ्नो एरियामा लिएर गएपछि जति ठुलो शक्तिशाली शिकार भए पनि त्यो कमजोर हुन्छ। किनभने जति माथि जान्छ नि चिललाई चाहिँ मजा आउँछ, तर शिकारलाई चाहिँ गाह्रो हुन्छ। किनभने उसले अक्सिजन लिनु पाउँदैन। तर चिलले चाहिँ धेरै माथि झन् अक्सिजन लिएर जिउनु पाउँछ। उसको संसार हो, उसको इलाका हो त्यो। हालेलुया, हालेलुया। जब हामी पनि त्यसरी नै हामी प्रभुको अधीनतामा हामी जिउँछौँ भने त्यो हाम्रो इलाका हो। आमेन। अनि हाम्रो इलाकामा चाहिँ कुनै पनि शैतानलाई हामीले जित्न सक्छौँ, कुनै पनि परिस्थितिलाई हामीले परिवर्तन गर्न सक्छौँ, कुनै पनि मनस्थितिलाई हामीले परिवर्तन गर्न सक्छौँ, कुनै पनि स्थितिलाई हामीले परिवर्तन गर्न सक्छौँ, शासन गर्न सक्छौँ। आमेन, हालेलुया। त्यसो भए त्यो हाम्रो इलाका के रहेछ? ख्रिस्टको जुवामा नारिएर हिँड्नु। आमेन। ख्रिस्टको जुवामा, अधीनतामा आफूलाई समर्पित गर्नु। याकूब 4:7 लेखेको छ, पहिला आफैलाई परमेश्वरको अधीनमा राख र दुष्टको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। कसो अरे? आफैलाई परमेश्वरको जुवामा नार, अधीनतामा राख। अनि के भन्यो? तिमीले जस्तै परिस्थितिलाई, जस्तै दुष्टलाई, जस्तै शक्तिशाली कुरालाई पनि तिमीले के गर्न सक्नेछौ? जित्नेछौ। अर्थात् परमेश्वरको अधीनतामा बस्ने मान्छेले दुष्टको विरोध गर्छ, खराबीको विरोध गर्छ, गरिबीको विरोध गर्छ, रोगको विरोध गर्छ, हरेक कुराको शोकको विरोध गर्छ, दुष्टताको सामना गर्छ भने त्यसले जित्छ। आमेन। त्यसो भए हामीले के गर्नुपर्ने रहेछ? हजुर, आफूलाई परमेश्वरको जुवामा नारिन समर्पित गर्नु जरुरी छ, उहाँको अधीनतामा बस्नु जरुरी छ। आमेन। किनभने लेखेको छ 2 तिमोथी 2:5 नियम बमोजिम भाग लिनेले मात्रै इनाम पाउँछ। कसरी? अधीनताभित्र हुने मान्छेले मात्रै विश्राम पाउँछ। ख्रिस्टको जुवामा नारिनेले मात्रै विश्राममा जिउन पाउँछ। जय मसीह आफ्नै खुसी भन्यो भने हजुर हुँदैन यसरी। जय मसीह सबैले भन्नुहोस्, यीशुकै खुसी। हो, यो मान्छेले के पाउँछ? विश्राम पाउँछ। आमेन। किन तपाईँ र मैले यो भुल नसम्झिने, यो भुलबाट बाहिर निक्लिनुपर्छ। त्यो भुल के हो भन्दा अधीनता चाहिँ बन्धन होइन प्रिय, अधीनता चाहिँ सुरक्षा हो। यदि हजुर स्वतन्त्रता, छाडापन सुरक्षा थियो र समृद्धिको बाटो थियो भने परमेश्वरले उडन्ते पुत्रको के अरे दृष्टान्त भन्नुहुन्न थियो होला। बाउको घरमा ए बाउले मेरो अधीनतालाई हनन गर्यो भनेर कान्छो छोरो सम्पत्ति निक्लेर यो मेरो सम्पत्ति भएपछि बाउ पनि चाहिँदैन, कोही पनि चाहिँदैन भने निक्लिँदै गर्दा के भयो उसको हालत? सुँगुरको चारो खाने स्थितिमा हजुर पुगेको छ। धन्न सुँगुरको चारो खाएर मर्नभन्दा अगाडि हजुर होस खुल्यो, चेत खुल्यो भन्छ। हजुर उसले सोचेको थियो मेरो बाउबाट निक्ल्यो भने मेरो मन परितन्त्र चल्छ, मसँग पैसा हुनेछ, जिन्दगी हुनेछ, दामी हुनेछ। तर नमरेको बाउको भोइस नै उसबाट भोइस सुन्ने कुराबाट ऊ वञ्चित भएको थियो। डाइरेक्सनको कुराहरू बन्द, अधीनताको कुरा, मेन्टरसिपको कुरा उसको जीवनबाट बन्द हुने बित्तिकै पैसालाई कसरी चलाउने, हजुर कसरी समृद्धिमा लाने, त्यो सबै ज्ञानहरू उसको जीवनबाट डिस्कनेक्ट भइसकेपछि उसको जीवन अन्तिममा नष्ट हुने स्थितिमा पुगेको छ। धन्न चेत खुलेर फर्क्यो अनि बाँच्यो भन्छ। हालेलुया। त्यसैले अधीनता बन्द होइन, सबैले भन्छ अधीनता सुरक्षा हो, समृद्धि हो, स्वस्थता हो, उज्जवल भविष्य हो, विजय हो, सब थोक हो। आमेन। हालेलुया। एउटा आमा बाउसँग भएको बच्चाको भविष्य हुन्छ, हो कि होइन? चिन्ता हुँदैन, हो कि होइन? किनभने सबै कुरा तिनीहरूले प्रोभाइड गर्छ भने बच्चालाई थाहा हुन्छ। आमेन। त्यसो भए के ख्रिस्टको अधीनमा उहाँको जुवामा नारिनु, उहाँको वचन पालन गरेर जिउनु हजुर अधिकार हनन हो त? होइन, सुरक्षा हो, समृद्धि हो, स्वस्थता हो, विजयका कुराहरू हुन्। आमेन। त्यसो भए प्रियहरू, विश्रामको अर्को नियम के रहेछ? उहाँको अधीनतामा आफूलाई पूर्ण रूपमा सुम्पिनु, उहाँको वचन पालन गरेर जिउने मानिस हुनु। आमेन। अनि मात्रै त्यो मान्छेले विश्राममा जिउन पाउँछ। वचन पालन गरेर जिउँदैन भने मरे पनि उसले विश्राममा संसारमा जिउन पाउँदैन। कुरा क्लियर छ? कुरा क्लियर छ? क्लियर छ? उहाँको जुवामा नारिनु भने के कसो अरे? वचन पालन गरेर जिउने मानिस हुनु। कसो अरे? वचन पालन गरेर जिउने मानिस हुनुपर्छ, अनि मात्रै त्यो मानिस के हुन्छ अरे? विश्राममा जिउँछ। बिना वचन पालन गरेर तपाईँ जिउनुहुन्न, विश्राम सम्झिने पानी छम्किने। कुरा बुझ्दै हुनुहुन्छ? हरेक कुराको बाटो हुन्छ त, हुन्छ। प्राय प्रभु यीशुको अनुग्रहले गर्दाखेरि म अलिक टाढो टाढो जानुभयो भने प्लेनको यात्रा गर्छु, बिना प्लेन म जाँदिनँ। अस्ति त्यस्तै भयो, पछाडि सुतेर एसीवाला बसमा जानु पऱ्यो भनेको त सुतेको त सुत्यो, एसी त मजै आयो, उता बाटो पुरा भत्केको रहेछ, यति यति एक एक फिट माथि उचालो क्या पछाडिबाट। आम्बो म त सकिनँ, पिटरज्यूले चाहिँ उचालिँदै पछाडिँदै सुत्नुभयो उनीहरू, म त अगाडि आएर ड्राइभरसँग गफ गर्दै बसेँ। लु केटा हो, म चाहिँ सक्दिनँ यस्तो यात्रा, मलाई जिन्दगी गर्नु पनि छैन, टिकट काट प्लेनको भनेर भैरवबाट चाहिँ नि काठमाडौँ, काठमाडौँबाट फेरि विराटनगर प्लेन टिकट काटेर अनि त्यसपछि आएको। प्लेनको बाटो हुँदो रहेछ क्या, प्लेनको पनि। मेरो कुरा बुझ्नु नि, बाटो सही छ भने गन्तव्य पनि सही हुन्छ, बाटो सुरक्षित छ भने गन्तव्य पनि सुरक्षित हुन्छ। त्यसो भए हाम्रो क्रिस्चियन जीवन पनि क्या विश्राममा जिउनलाई एउटा तरिका छ। त्यो तरिका के रहेछ? दोस्रो नम्बर तरिका, यीशुको वचन पालन गरेर जिउने विश्वासी हुनुपर्छ। के को लागि? विश्राम जीवनको लागि। आमेन। नत्र भने केही पनि हुनेवाला छैन। अर्को उदाहरण एउटा, एक समयमा हामीले बुझ्छौँ मत्ती 8:23 देखि 27सम्म चेलाहरू येशूसँगै हजुर डुङ्गामा यात्रा गरिरहँदा क्या सीमा अकस्मात आँधी आयो अरे। के आयो अरे? आँधी मात्रै कहाँ हो र, पानी पनि पर्यो अरे। अनुभवी चेलाहरूको सातो पुत्लो फ्ल्याङ उडिसकेको थियो। अनुभवी चेलाहरू पानीमा खेलेर हुर्केको मछुवाहरू, माछा कहाँ पाउँछ, सबै अनुभव भएको मान्छेहरू।
तर सारा कोसिस फेलर भइसकेको थियो, आत्तिसकेका थिए। अब जिन्दगीको अन्तिम हजुर दिन आजै रहेछ भन्ने जस्तो स्थितिमा पुगेको थिए। त्यति साह्रो आँधी हुरी चलेरै त्यति साह्रो त्यो डुङ्गै डुब्ला जस्तो भइसकेको थियो। तर येशू ख्रीष्ट चाहिँ मस्त निन्द्रामा हुनुहुन्थ्यो भन्छ। कसरी भयो होला? येशू चाहिँ विश्राममा हुनुहुन्थ्यो अरे। कसरी? येशू चाहिँ विश्राममा हुनुहुन्थ्यो। अनि येशूले उठेर हतपत चेलाहरूले कसैले खबर गरे, हे प्रभु हामी त सकिन लाग्यौँ, तपाईँ त यो विश्राममा सुत्नु हुँदैछ, कसरी यस्तो सम्भव भयो, लौ न हामीलाई बचाउनु पर्यो। अनि प्रभु येशू उठेर उहाँले आँधीलाई शान्त पार्नुभयो। यी त कस्ता मानिस रहेछन् जसको भोइसलाई चाहिँ प्रकृतिले मान्दो रहेछ भनेर उनले छक्क परेका छन्। मैले भन्न खोजेको कुरा के हो भने येशू ख्रीष्ट किन विश्राममा हुनुहुन्थ्यो भन्दा उहाँ वचनको मानिस हुनुहुन्थ्यो। को मान्छे विश्राममा जिउने रहेछ? जो वचनले भरिएको मान्छे छ नि, जसले वचनलाई ध्यान दिएर सुन्छ नि, जसले वचनलाई थपक थपक लिन्छ नि, घडीहरू नहेरिकन आजको वचनले चाहिँ हजुर म मेरै निम्ति हो भनेर उसले सुन्छ नि, त्यो मान्छे जस्तै आँधी हुरी समस्या अप्ठ्यारो परिस्थितिमा पनि के हुन्छ अरे, विश्राममा जिउनु जानेको हुन्छ। आमेन। उसले हतार थुतुनो चलाउँदैन, हतार बेहोरा देखाउँदैन, उसले हतार राइटमा फाइट गर्दैन कि आज त छैनस् कि म छैनस् भन्दैन। उसले भन्ने भनेको शैतानलाई मात्रै हो। हालेलुया। त्यस्तो छ। त्यस्तोहरू चाहिँ कस्तो हुन्छ भने नि, शैतान भाग्छ भने भाग, भाग्दैनस् भने मै भाग्छु भन्छ फेरि। सुन्दै हुनुहुन्छ? त्यसले तपाईँको विश्राम कहाँ रहेछ भन्नु त? येशूमा। अरे बाबा येशूमा त छ त। त्यो विश्रामलाई आफूमा कसरी ल्याउने, कसरी त्यो विश्राममा जिउने? हजुर वचनको मानिस हुनु पर्यो तपाईँ। कस्तो मानिस अरे? पास्टर मात्रै वचनको मानिस होइन, वचनको मानिस तपाईँ पनि हुनु पर्यो भने के तपाईँभित्र वचनले प्रशस्त रूपमा बास गर्नु जरुरी छ। कलस्सी 3:17 भन्छ, तिमीहरूभित्र परमेश्वरको वचन प्रशस्त रूपमा बास गरोस्। आमेन। तपाईँ वचनको मानिस हो भने हरेक आँधी र परिस्थितिमा तपाईँ विश्राममा जिउनु हुन्छ, देखा पर्नुहुन्छ। तपाईँले दुष्टताको खराबी बेहोरा तपाईँमा देखिने छैन, तपाईँमा क्रिस्चियन बेहोरा नै देख्छ। आमेन। त्यसो भए तपाईँ विश्राममा जिउने अर्को नियम के रहेछ? वचन पालन गर्ने मानिस, वचनले भरिएको मानिस हुनु जरुरी छ। त्यसैले बाइबलले भन्दछ मत्ती 7:24-27 दुई घरको जगको उदाहरण दिएर, धन्य हो त्यो मानिस जसले वचन सुन्छ हजुर अनि पालन पनि गर्छ। को मान्छेहरू धन्य गरे? वचनले कसलाई स्याबास भन्दो रहेछ? वचनले कसलाई स्याबास भन्दो रहेछ? चर्चमा आएर निदाउनेहरू, चर्चमा आएर हल्ला गर्नेहरू, अल्छी गर्नेहरू, आबना चाबाको साथ आउने जाने फर्किनेहरूलाई कसलाई धन्य हो त्यो मानिस जसले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छ। आमेन। त्यो मान्छे सुन्दा सुन्दै निको हुन्छ, त्यो मान्छे सुन्दा सुन्दै छुटकारा पाउँछ, सुन्दा सुन्दै इन्काउन्टर हुन्छ येशूसँग, सुन्दा सुन्दै पवित्र आत्मा काम देख्छ, सुन्दा सुन्दै उसको जीवन उज्यालो हुन थाल्छ। आमेन। त्यसैले वचन परमेश्वर हो। परमेश्वर देखा पर्दा हामी उहाँलाई हेर्न सिक्नुपर्छ, परमेश्वर बोल्दा हामीले उहाँलाई सुन्न सिक्नुपर्छ। मण्डली ओइलेर बस्ने होइन, जागरुक भएर बस्नुपर्छ। आमेन। अनि परमेश्वरले के गर्दै हुनुहुन्छ हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, अनि परमेश्वरको कामले हाम्रो जीवनमा फरकता ल्याउँछ। आमेन, आमेन। दुई घरको जगमा प्रभुले भन्नुभयो, धन्य हो त्यो मान्छे जसले परमेश्वर वचन सुन्छ अनि के कसरी पालन पनि गर्छ। आमेन। पालन पनि गर्छ। त्यो मान्छेलाई म यस्तो घरसँग तुलना गर्छु भन्नुभएको छ प्रभुले, जसको जग चाहिँ बलियो छ, पत्थरले बनाएको छ, बलियो गरी बनाएको छ, चट्टानले बनाएको छ, मद्वारा बनेको छ, मेरो वचनद्वारा बनेको छ। अनि त्यसको जीवनमा आँधी हुरी बतास बाढी सबै कुरा आए पनि त्यो स्थिर हुन्छ, बगाइँदैन, नष्ट हुँदैन। तर जसले वचन सुन्दाखेरि हजुर सुन्दैन, ध्यान दिएर सुन्दैन अनि पालन गर्दैन भने त्यो चाहिँ हजुर त्यही समस्या आउँछ, तर त्यसलाई त्यसको उठीबास हुन्छ भनेको छ वचनले। तपाईँ कस्तो जीवनको तयारी गर्दै हुनुहुन्छ, कस्तो जगको तयारी गर्दै हुनुहुन्छ? तपाईँले आफूलाई जाँच हेर्नुहोस्। वचन सुन्न सक्नुहुन्न, वचनमा डिस्टर्बेन्स हुन्छ, तपाईँको लाइफमा चाहिँ वचनमा लापरवाही हुन्छ, तपाईँको जग बल्लको जग हो, तपाईँ जतिखेर पनि नष्ट हुनसक्छ। होसियार, त्यो तपाईँको कारणले हो प्रिय। सो वचन सुन्दा होसियार हुनुपर्छ। आमेन। त्यसैले विश्रामको दोस्रो नियम के रहेछ भन्नु त? हजुर, अधीनता, उहाँको जुवामा नारिनु। त्यो भनेको के? उहाँको वचन अनुसार जिउनलाई आफूलाई पूर्ण रूपमा समर्पित गर्नु। आमेन। नम्बर 3, येशूले भन्नुभएको छ यहाँ तल सुन्नुहोस् है, के भन्नुभएको छ? मेरो जुवा आफूमा ल्याऊ र मसँग सिक। सबैले भन्नुहोस्, मसँग सिक।
उहाँबाट सिक्नु पर्यो। तेस्रो नम्बर, विश्रामको तेस्रो नियम के रहेछ? विश्रामको तेस्रो नियम, सबैले भन्नु, विश्रामको तेस्रो नियम येशूबाट सिक्नुपर्छ। येशूबाट के सिक्ने? विश्राममा जिउने हो भने नि येशूबाट सबैले भन्नुहोस्, निस्वार्थ प्रेम गर्न सिक्ने। येशूले निस्वार्थ प्रेम गरेको होइन र? हो। विश्वासयोग्य हुन सिक्ने। खै भनेको येशूबाट सिक्ने अरे क्या हामीले विश्राममा जिउने भने। येशूबाट के सिक्ने? एकअर्कालाई निस्वार्थ रूपमा प्रेम गर्न सिक्ने। आमेन। दोस्रो कुरा, विश्वासयोग्य भएर जिउन सिक्ने। आमेन, हालेलुया। किनभने उहाँले पनि जस्तै कठिनाइमा पनि पिताप्रति आफ्नो विश्वासयोग्यता कलवारी क्रुसमै देखाउनु भएको छ। हुनसक्छ भने यो कचौरा मबाट हटोस्, गाह्रो कुरा छ मर्नु, तर तपाईँको इच्छा जे छ त्यो पुरा होस् भन्नुभएको छ येशूले। क्रुसमै उहाँ आज्ञाकारी हुनुभएको छ, विश्वासयोग्य हुनुभएको छ। आमेन। त्यसो भए येशूबाट सिक्न पर्ने तेस्रो कुरा क्षमा दिन सिक्नुपर्छ। येशूले कलवारी क्रुसबाटै शत्रुले क्षमा दिएको होइन, हो कि होइन? अनि उहाँले भन्नुभयो, क्षमा दिएको कारणले गर्दा भन्नुभयो, म जसरी मैले प्रेम गरेँ त्यसरी गर, जसरी मैले क्षमा दिएँ त्यसरी पनि तिमीहरूले पनि क्षमा देऊ, शत्रुलाई प्रेम गर। आमेन, आमेन। तिमीले क्षमा पाएको कारणले गर्दा क्षमा देऊ भन्छ पाउलले। हालेलुया। यसोबाट अर्को कुरा के सिक्ने? बदला नलिने कुरा सिक्ने। कसरी? बदला नलिने कुरा सिक्ने। अर्को कुरा के सिक्ने? सबैले भन्नुहोस्, नसराप्न सिक्ने। नसराप्न सिक्ने। रिस उठ्यो भन्दैमा सराप्ने होइन, नसराप्न सिक्ने। आमेन। दास झैँ भएर सेवा गर्न सिक्ने। दास झैँ एकअर्काको सेवा गर्ने भनेको आवश्यक पर्दा एकअर्कालाई हामीले सहायता गर्न पनि हामी तयार हुनुपर्छ। आमेन। यसोबाट सिक्ने कुरा यो होइन र? हो, येशूले सेवा गर्नुभएको छ। सबै कुरामाथि शासन गर्न सिक्ने। येशूले शासन गरेको छ कि छैन? के केमा शासन गरेछ भन्नु त? भूतमाथि शासन गर्नुभएको छ, रोगमाथि शासन गर्नुभएको छ, होइन? नराम्रो खराबी एउटा प्रकारको भनौँ न मिसडाइरेक्सनवाला शिक्षाको माथि शासन गर्नुभएको छ। सबै कुरा उहाँको माथि उहाँले शासन गर्नुभएको छ। आमेन। हामीले पनि शासन गर्न सिक्ने। शासन गरेर बिमारी निको हुने, शासन गरेर गरिबीमाथि धनी हुने, शासन गरेर हजुर खराबीबाट असल मान्छे हुने। आमेन। किनभने त्यो शासन गर्ने अनुग्रह प्रभु येशूले हामीलाई दिनुभएको छ। आमेन। अर्को कुरा चाहिँ पिताको इच्छा पुरा गर्ने मानिस हुने। येशूले के भन्नुभयो? मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो लागि खानाभन्दा माथि कुरा हो। आमेन। येशूबाट अर्को के कुरा के सिक्ने? बिना शर्त भलाइ गर्न सिक्ने। हेलो जवानहरू, के सिक्ने अरे? येशूबाट सिक्नु पर्यो नि त विश्राममा जिउने। येशूबाट के सिक्नु पर्यो? बिना शर्त भलाइ गर्न सिक्ने। आमेन। अरू कुरा येशूबाट के सिक्ने भन्दा भेदभावलाई भत्काउन सिक्ने। कसरी? तँभन्दा म राम्रो, तँभन्दा म ठुलो, त्यस्तो होइन। चाहे त्यो जातीयता होस्, चाहे त्यो वर्णको कुरा होस्, चाहे त्यो शिक्षाको कुरा होस्, चाहे धनी गरिबको कुरा होस्, भेदभाव गर्न पाइँदैन। हामी ख्रिस्टमा सम्बन्धमा समान छौँ, अधिकारमा मात्रै हामी तलमाथि हो। हालेलुया। जिम्मेवारी मात्रै फरक छौँ। अनि यो कुरालाई प्रभु येशूले सामरी स्त्रीसँग भेटेर उसको हातको पानी खाएर प्रमाणित गर्नुभएको छ, मेरो नजरमा सबै मेरा छोराछोरी हुन् भनेर। आमेन। हालेलुया। अनि उहाँले पिता खातिर आफूलाई पूर्ण रूपमा समर्पित गर्नुभयो। यो के कुराको विषयमा भन्दैछु थाहा छ तपाईँलाई? कतिलाई थाहा छ भन्नु त? के को विषयमा यो भन्दैछु म? हजुर हजुर, कसरी विश्राममा जिउने भन्ने कुरा सिक्दैछौँ हामीले, होइन? तेस्रो नम्बर के हो भन्नु त? येशूबाट सिक्ने हो। येशूबाट के के सिक्ने भन्ने कुरा हामी गर्दैछौँ। प्रभु येशूले आफूलाई पूर्ण रूपमा पिता कहाँ सुम्पिनु भएको छ, यो पनि हामीले त्यसै गर्नु पर्यो भन्ने कुरा। अन्तिम कुरा अरू धेरै छ, तर अन्तिम कुरा के छ भने सबैले भन्नुहोस्, आमा बाउको आदर गर्न अधीनतामा बस्न सिक्नुपर्छ। येशू पनि आदर गर्न र अधीनतामा भएर हुर्केर नै आउनु भएको थियो। आमेन। त्यसैले हामीले यीशुबाट सिक्ने अनि यीशुबाट सिकेको कुरालाई गर्ने मान्छे हुनुपर्छ, अनि मात्र तपाईँले विश्राममा जिउन सक्नुहुन्छ। आमेन। अब कसरी सिक्ने भन्दा सबैले भन्नुहोस्, बाइबल पढ्दा येशूलाई पढ्नुपर्छ। कसरी सिक्ने अरे? ज्ञानको लागि मात्रै, टाउको बढाउन मात्रै होइन, अरूसँग कम्पिटिसन गर्नलाई होइन। येशू ख्रिस्टले चाहिँ हजुर के के गर्नु भएको छ, कसरी गर्नु भएको छ, उहाँको जीवनशैली पढ्ने, उहाँको जीवनी पढ्ने क्या। अनि जीवनी पढिसकेपछि चाहिँ हामीले येशूले यस्तो गर्नुभएको रहेछ, म पनि यस्तै गर्छु भनेर आफूलाई हजुर समर्पित गर्नु थाल्ने। आमेन। अनि चाहिँ हामीले विश्राममा जिउन सक्छौँ। अर्को कुरा, उहाँको वचन दैनिक रूपमा पढ्नुपर्छ। वचन पढ्नु र यीशुलाई पढ्नु फरक कुरा है, तर वचन पढ्ने कुराले नै फेरि यीशुलाई तपाईँले पढ्न सक्नुहुन्छ। आमेन। नम्बर 3, सिक्ने हृदय हुनुपर्छ। कसरी? आमेनको हृदय, आमेनको हृदय हुनुपर्छ, सिक्ने हृदय हुनुपर्छ, हुन्छ म गर्छु भन्ने हृदय हुनुपर्छ। के को लागि? विश्राममा जिउनलाई। के को लागि? विश्राममा जिउनलाई। नम्बर 4, आत्मिक मानिसको सङ्गत गर्नुपर्छ। कसरी? हजुर, आत्मिक मानिसको सङ्गत गर्नुपर्छ, विश्राममा जिउने मानिसको सङ्गत गर्नुपर्छ। खालि डिस्टर्बै मात्रै गर्ने, खालि रिसाएको रिसा गर्ने, खालि हजुर ऊ गर्ने मान्छेहरूको होइन। विश्राममा जिउने मान्छे, परिस्थिति अप्ठ्यारो परिस्थितिमा नि हाँसेर बोल्ने, केही छैन भइहाल्छ नि, हौ प्रभु हाम्रो साथमा हुनुहुन्छ, टेन्सन नल्याऊ, यस्तो प्रकारको मान्छेहरू, भोइस बोल्ने मान्छेहरूको सङ्गत गर्ने। आमेन। अर्को कुरा चाहिँ के छ भने तपाईँको आत्मिक पिता, तपाईँको पास्टरसँग, मेन्टरसँग तपाईँको सम्बन्ध घनिष्ठ हुनु र उनीहरूसँग परामर्श लिनु, सिक्नु, सुन्नु, हजुर सोध्नु जरुरी छ। आमेन। परामर्श सल्लाह लिने, सोध्ने, उनीहरूसँग घनिष्ठ सम्बन्ध राख्ने, बाँकी परमेश्वरले सम्हाल्नुहुन्छ। आमेन। ल, प्रभुलाई ठुलो तालीले महिमा दिनेछौँ।